Hello guys, welcome to my another vlog. र आज चाहिँ हामी आएको छौँ यहाँनिर खोर्सानी बार बार्नलाई। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो माइलाले त्यहाँ बार्दैछ। माइलाको सिप तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ बार चाहिँ यसरी बुन्दैछ। अब यो बुनेर चाहिँ हामीले खोर्सानी दल चाहिँ बार्नुपर्ने हुन्छ। ल, अनि माइला केही भन्दैन त नि?
ए म भन्नुपर्ने कुरै त छैन।
अब यसरी बार्नु चाहिँ तैँले कहिलेदेखि सिकिस्?
यो सिकेको भयो होला लगभग लगभग 12-13 वर्ष।
ल, माइलाले चाहिँ अब एसएलसी दिएर पनि आइसकेको घरमा। अब माइलाले चाहिँ यहाँ, तर फेरि माइला अब लाहुरतिर लाग्छु भन्दैछ। वैशाख न्यु इयर पछि चाहिँ यो केटिएमतिर हाँकिन्छु भन्ने खालको कुरो पनि आउँदैछ। अब हेरौँ के हुन्छ। र तपाईँहरूले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो करेसा बारी छ। यहाँनिर चाहिँ तपाईँहरूलाई म देखाउँछु के के छ भनेर। यो चाहिँ यो साग चाहिँ फुलिसकेको हो होइन। त्यसपछि यहाँ चाहिँ यो चाहिँ खोर्सानीको दल राखेको। यो चाहिँ कुखुराले पुरै धुलीमन्दल खेलेछ र चाहिँ है यसको सत्यानाश गरिदिइहालेछ। त्यही भएर चाहिँ यहाँ दाजुले यसको लागि चाहिँ नियन्त्रण चाहिँ गर्नु पर्यो भनेर चाहिँ पुरै बार्नुपर्ने भइरहेछ। र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ के हो गाइस, फर्सीको मन्डा पनि यस्तो दामी भइसकेको छ। र त्यहाँ चाहिँ प्याज देख्न सक्नुहुन्छ। अनि यता पनि फर्सी छ। र यहाँ माथिल्लो गरामा चाहिँ मुला धनियाँहरू पनि छ। म त्यहाँ पनि तपाईँहरूलाई देखाउँछु। ल, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ भर्खर बाख्राले पाठाहरू पनि जन्माइरहेको छ। यी सानो सानो। र हाम्रो बाख्रालाई चाहिँ यहाँ बाबाले भर्खरै घाँस काटेर लगाइदिनु भएछ, खाँदैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो बाख्रा खोर। लसुनहरू तपाईँहरूलाई देखाउन चाहन्छु। र यहाँ पनि अस्ति गोरुले बार फुटाएर चाहिँ एकदम सत्यानाश बनाइदिएको छ क्या। ल, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यो सानो खालको लोकल गाउँमा फल्ने भनेको यस्तै सानो टमाटर हुन्छ होइन। हामी यसलाई बेलौती पनि भन्छौँ। तपाईँहरूले देख्नुहुन्छ यहाँ टन्नै फलेको छ फल्न चाहिँ सक्नुहुन्छ एकदम यस्तो यस्तो पारामा होइन। र यो चाहिँ लसुन चाहिँ लगभग अब भइसक्यो। र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ धनियाँ पनि गोरुले खाइदिएर पनि यतिको पलाएर छ। र यता चाहिँ मुला चाहिँ एकदमै खडेरी लाएर ढुटो भएछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। ल, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ फर्सीको मन्टा पनि एकदमै लामो लामो भइसकेको रहेछ। टिप्ने बेला पनि भइसक्यो है, तर अहिलेसम्म टिपेको चाहिँ खाएको छैन। र यहाँ देख्न सक्नुहुन्छ प्याज कत्रो फल्यो गाइस, हेर्न सक्नुहुन्छ है। यस्तो हुँदै रहेछ ल प्याज। यता यो चाहिँ कहाँबाट ल्याएको बिउ भने नि धरानबाट ल्याएको प्याज हो, प्याजको बिउ हो। ल, यत्रो यत्रो फलेछ। ल, देख्न सक्नुहुन्छ तपाईँहरूले। देख्न सक्नुहुन्छ यहाँ सिस्नो पनि छ है। हाम्रो चाहिँ सिस्नो सबैलाई थाहै होला यो सिस्नो होइन। हाम्रो चाहिँ सबै कुराकै एकै छ। सिस्नो पनि टन्नै छन् है। यहाँ भर्खर टिपेको पनि हो सिस्नो। कतिलाई मनपर्छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ गाइस। सिस्नो म होम डेलिभरी पनि गरिदिन्छु। यस्तो खडेरी लागिरहेको बेला हल्का यस्तो यो होइन बोट बिरुवाहरू पाउलिँदै गरेको देख्दा एकदम रमाइलो लाग्छ है मलाई चाहिँ। यस्तो रुखहरू पाउलिँदै गर्दाखेरि पहिले हामी सानसानो हुँदाखेरि सबै यो चराको गुड खोज्थ्यौँ कि यस्तो रुखहरूमा, त्यहाँ चाहिँ लगाएको छ कि भन्दै खोज्थ्यौँ होइन। अब त बुढो भइएछ। यहाँबाट देख्न सक्नुहुन्छ हाम्रो बारी, तल गाई, यस्तो रुखहरू पाउलेकोमा चाहिँ पहिले कति धेरै हामी चराको गुड खोज्थ्यौँ। अहिले पनि हुनसक्छ त्यहाँ चराको गुड। र हामी चाहिँ यता खुर्सानीलाई बार्दै हो, हाम्रो महिलाले काम गर्दैछ नि। धेरै काम गरिस्, जम्मा कति तिनवटा बार बारिरहेको छैन। हाम्रो रोड चाहिँ त्यहाँ माथि छ, त्यहाँ रोड छ। अनि हाम्रो यो आँप चाहिँ एकदम खतरा पाउलिरहेको छ। योपालि चाहिँ आँपै फुलेन हौ, यसपालि आँप खान नपाइने भयो। ब्याकग्राउन्डमा चाहिँ एकदमै चराहरूको आवाजहरू सुन्न सक्नुहुन्छ। यो चाहिँ खोटाङ जिल्ला हो है। हाम्रो गाउँघरमा चाहिँ त्यति धेरै दुःखै गर्न पर्दैन कि, आफै उम्रेकोलाई हल्का बारिदियो भने पनि कति धेरै फल्छ। हेर्नुहोस् त, यति हल्का बारिदिएको, यति बारिदिएपछि त्यहाँभित्र फलिहाल्यो। तपाईँहरू देख्न सक्नुहुन्छ यही कुखुराहरूले गर्दाखेरि चाहिँ बार्नुपर्ने बाध्य भएको छ। हेर्नुहोस् त कुखुराहरू, अब यति धेरै कुखुरा छ भने बेला काटेर खानु पाइने होइन। यो राई मतवालीको कता के है, उधौली उभौली सब तर्पेको मात्रै हुन्छ। अब यो खानको लागि, यो भालेको मासु खानलाई अब वैशाखै नै आउनुपर्छ, अनि मात्र खान पाइन्छ। हेर्नुहोस् गाइस, साँच्ची यो जर्सीको प्रमोट पनि गर्न सकिन्छ है फेरि, कहाँनिरको ट्रेनिङ सेन्टर हो भनेर। फेरि यो चाहिँ कहाँको धरान 15को हो। ल यहाँ माइलाले चाहिँ एकदम दामी पाराले बार बार्दैछ। यो ढाड बुनेर चाहिँ माथि लगाउने हो, एउटा चाहिँ लगाइसक्यो। अब अझै कतिवटा बाँकी हो? तिनवटा। यो सकेपछि दुईवटा होइन, चारपट्टिबाट बार्नु पऱ्यो नि त। ल खतरा देखेछ है माइलालाई बार बार्दै गरेको चाहिँ।
के देखाएको?
ल अब माइलाले फेरि अर्को पनि बुनिसकेर लाँदैछ। आमामा के हो, खत्रै देखेछ हौ। वा बार भड्काउने भयो यसले। दुई पत्ती लगाएपछि अर्को त सानसानो लाउने होला नि त नि। ल यसरी चाहिँ बार बारी अलि बाहिर बाहिर बार अलि बाहिर त्यो ऊ त्यो ढुटेला, तर यता ढुङ्गो रहेछ होइन। लगाइ मेरो माइलाको सिप ठोक ठोक ढल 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 के यहाँ चाहिँ ढुङ्गो भेट्यो नि, ढुङ्गो फर्सी मन्टा फेरि किच्याउला नि।
अरे
अनि खुस्किनु लागेको थियो, खुस्किनु भयो। भोलि ठोक्न चाहिँ खुस्कियो के भएर माथि आएर लगाइदिनु।
बिरालोलाई मासु खुवाइ पठाएर
भाइरलै हो। बिरालोले मासु खाइदिएर माइला बिहोस, आधा घन्टा माइला बिहोस बिरालोले मासु खाइदिएर।
यस्तो होइन है।
चट्टसँगले चाहिँ एक एक केजी मासु लिएर आएको, माइला चाहिँ घाँस काट्नु गएछ। घाँस काटेर आउँदा त मासु त बिरालोले चाइट, माइला एक घन्टा बिहोस। त्यसपछि होसमा आउँदाखेरि त बिरालो त भागाभाग। त्यसपछि अहिलेसम्म माइलाको अनुहार देख्दा बिरालो नजिक परेको छैन। यो चाहिँ लास्ट हाँस उठिरहेको छ क्या मलाई। माइलालाई देख्नु बित्तिकै 5 मिटर परबाट बिरालो त स्वाट्टै डाँडा कटिहाल्छ। फाइनली गाइज हामीले बार पनि बारेर सक्यौँ यो खोर्सानीको दललाई। र आजको हाम्रो भिडियो कस्तो लाग्यो तपाईँहरू हेरेर लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। Thanks for watching.